प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक भाषणमा भन्न नछुटाउने विषय हो समृद्ध र सुशासन। हरेक कार्यक्रममा प्रधानमन्त्रीले समृद्धि र सुशासनका गफ गर्न नछाडेकाले अहिले सरकारी गैर सरकारी हरेक कार्यक्रमका साथै चिया पसलदेखि चोक चौतारोसम्म पनि यही विषयमा चर्चा हुने गरेको छ। झन्डै 2/3 मतका साथ सरकार सञ्चालन गरेको वर्तमान सरकारले आफ्नो मुख्य नारा नै समृद्ध र सुशासन भएको बताउने गर्छ। जहाँ गए पनि प्रधानमन्त्री ओली समृद्ध र सुशासनको कुरा गरेर थाक्नुहुन्न। मन्त्रीहरू पनि प्रधानमन्त्रीको सिको गर्दै समृद्धि र सुशासनकै भाषा दोहोऱ्याई तेह्राई भनिरहन्छन्, तर देशमा जताततै व्यथिति झाँगिएको छ। बालुवाटार सार्वजनिक जग्गा भूमाफियाको कब्जामा पुगेको प्रकरण सेलाउन नपाउँदै खुला मञ्च नै बिक्री भएको खबरले अहिले सर्वत्र चर्चा पाएको छ। सरकारका मन्त्रीहरूको काम गराइ पनि त्यस्तै छ। आफू र आफ्ना निकटलाई योजना दिएर छुट्टै कामका लागि भनिएको रकम रकमान्तर गर्ने क्रम बढेको छ। प्रदेश 2 का उद्योग पर्यटन वन तथा वातावरण मन्त्री राम नरेश राय र सामाजिक विकास मन्त्री नवल किशोर शाहले 2 अर्ब 37 करोड रुपियाँ यसरी रकमान्तर गरे वितरण गरेको खुलेको छ। यस्तै एनसेलको कर असुलीमा पनि लामो समयदेखि विवाद कायमै छ। झन्डै 39 अर्ब राजस्व असुली गर्नुपर्ने भन्दै ठूला करदाता कार्यालयले हिसाब नै निकालेको छ, तर असुली गर्न भने सकेको छैन। यी त उदाहरण मात्रै हुन्। यी र यस्ता व्यथितिका घटनाहरू अहिले मौलाउँदै गएको छ। तिनै तहको सरकारले समृद्ध विकास र सुशासन ल्याउला भन्ने नागरिकको अपेक्षा विपरीत झनै बढी भ्रष्टाचार र व्यथिति मौलाउँदै गएको छ। यसले प्रधानमन्त्रीले सधैँ फलाक्ने गरेको समृद्धि र सुशासनका कुरालाई खोक्रो आडम्बर साबित गरिदिएको राजनीतिक विश्लेषक श्याम श्रेष्ठ बताउनुहुन्छ। अहिले त जसले जे गरे पनि हुने प्रवृत्ति मौलाएको उहाँ बताउनुहुन्छ। सत्तारूढ पार्टीकै महासचिव बालुवाटार जग्गा प्रकरणको मतियार हुनाले सरकारको काम गराइमा नै प्रश्न चिन्ह उत्पन्न भएको श्रेष्ठको भनाइ छ। समृद्ध समृद्ध मात्रै भन्ने, तर समृद्धि कसरी भेट्टाउने, सुशासन कसरी कायम गर्ने भन्नेबारे सरकारसँग कुनै योजना छैन, श्रेष्ठ भन्नुहुन्छ। समृद्ध र सुशासन भन्ने कुरा नेताका लागि नागरिक अल्मल्याउने राजनीति गर्ने यो औजार जस्तो मात्र बनेको उहाँको ठमाइ छ। समृद्ध कसरी आउँछ? समृद्धिको तहमा पुग्न सरकारसँग आवश्यक योजना नै छैन, श्रेष्ठ भन्नुहुन्छ। भएका स्रोत साधनको पनि उपयोग भन्दा दुरुपयोगका दृश्य बढी देखा परेकाले यो नागरिक अल्मलाउने खेल मात्रै हो। अर्को विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम पनि अचेल सरकारका काम गराइ देखेर नागरिकहरूमा वाक्कादिक्क बनेको बताउनुहुन्छ। प्रधानमन्त्रीले सधैँजसो भन्ने गरेको समृद्धि र सुशासनको कुरो सुन्दा हिजो आज आफूलाई नै लाज लाग्ने गरेको उहाँ बताउनुहुन्छ। वर्तमान सरकार अहिलेसम्मकै सबैभन्दा शक्तिशाली सरकार हो। झन्डै 2/3 मत भएको सरकार भ्रष्टाचार र व्यथितिमै डुबेपछि समृद्धिको सपना पुरा हुन नसक्ने विश्लेषक गौतम बताउनुहुन्छ। अहिले भनेको त सरकार कम बोल्ने हो, काम धेरै गर्ने हो नि, उहाँ भन्नुहुन्छ। तर यहाँ त प्रधानमन्त्री आफै सानो सानो कुरामा पनि जवाफ दिँदै हिँड्ने र सधैँ समृद्धि समृद्धि भन्ने अल्लाउँदै हिँड्नाले झनै सरकारको विश्वसनीयतामाथि नै प्रश्न उब्जिएको छ। जहाँ व्यथिति र भ्रष्टाचारका कुरा आउँछन् त्यहाँ सरकारले तदारुकताका साथ काम गर्नुपर्ने उहाँको भनाइ छ। तर सत्तारूढ पार्टीकै महासचिव सरकारी जग्गा हडप्ने मतियार बन्दा पनि उनलाई कारबाहीको सट्टा संरक्षण गर्दा नागरिकमा आक्रोश उत्पन्न भएको उहाँले बताउनुभयो। खुला मञ्च नै बिक्री भइरहँदा पनि त्यसमा संलग्नलाई कारबाही गर्न स्थानीय सरकारदेखि केन्द्रीय सरकारसम्म उदासीन हुनुले सरकारले भन्ने गरेको समृद्धि र सुशासनलाई नै गिज्जाएको गौतम बताउनुहुन्छ।